कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं।
ॐ नमो भगवते वासुदेवाय नमः। वंशी विभूषितकरान्नवनीरदाभा पीताम्बराद् वरदबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरबिम्बनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। पुरुषोत्तम मासको यो पावन अवसरमा पुरुषोत्तम भगवानका कथा गाथा चरित्रहरू श्रवण गर्दै यो अधिक मासमा अधिकाधिक फल प्राप्तिको लागि गोविन्दको चरण कमलमा भगवानका श्रीहरिका कथाहरू, पुरुषोत्तम भगवानका कथाहरू श्रवण गरेर हामीले हाम्रो मनुष्य जीवनलाई धन्य बनाइरहेका छौँ, सार्थक बनाइरहेका छौँ। पुरुषोत्तम भगवानको कृपा र भगवान पुरुषोत्तमको कृपा महिमाको लागि हामीले नि यी कथा सत्सङ्ग भक्तिहरूलाई अवगान गर्ने सुअवसर चतुर्मासको यो पावन अवसरमा प्राप्त गरिरहेका छौँ। भाग्योदयेन बहुजन्म समर्जिते, र यो सायद हाम्रो जन्म जन्मान्तरको भाग्यको उदय भएको हुनुपर्दछ। र जन्म जन्मान्तरको यो भाग्यको उदय भएर भगवानको कृपा भएर नै हामीलाई पुरुषोत्तम भगवानका कथा गाथा श्रवण गर्ने सुअवसर प्राप्त भयो। र यो कथालाई हाम्रो युट्युब च्यानलबाट देश विदेशबाट नित्यप्रति अथाह आस्था श्रद्धा भक्ति भाव बगाइदिनुहुने, आफ्नो धर्म संस्कृति व्रत पर्वलाई माया गर्नुहुने देश विदेशबाट आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैमा वन्दना गर्दछु। यहाँहरूको शक्तिले नै आज हाम्रो कार्यक्रम, हाम्रो यो कथा गाथा अगाडि बढी नै रहेको छ। र Guru Manjari group Facebook page माध्यमबाट अस्ट्रेलिया सिडनीबाट जो सञ्चालित छ, यसबाट पनि हामीलाई हेर्दै गर्नुभएका तमाम दर्शक एवं भक्तवृन्दहरूमा प्रेमभरि प्रणाम एवं सबैमा राधे कृष्ण अर्पण गर्दछु। आज बहुत राम्रो बहुत सुन्दर आख्यान चरित्र छ। आज मेधावी ऋषिकी छोरी आर्षे पुरुषोत्तम भगवानको अनादर गरिन्। दुर्वासा ऋषिले श्राप दिनु भएन, तिमी बालिकै हो, तिम्रो हित र अहित थाहा छैन, शुभ के हो अशुभ के हो अहिले राम्रै छुट्याउन सकेकी छैनौ, तिम्रो कल्याण होस् भनेर जानुभयो। हिजोको कथामा हामीले सुनेका थियौँ। अब के भयो त, यो आर्षेले के गर्यो? आत्मा ग्लानिन त भइरहेको छ। यो सुन्दर आख्यान आजको हाम्रो चरित्रमा रहनेछ। र एउटा कुरो म के यहाँहरूलाई जानकारी गराउन चाहन्छु भने, अहिले एक त हामी यो कोरोनाको कालमै छौँ, दिनानुदिन सङ्क्रमणहरू बढिरहेको छ, हामीले सुरक्षित रहनुपर्छ जहाँ भए पनि।
विश्वभरिबाट जहाँ छौँ हामी। तर यो समय परिस्थिति अनुसार नै हामी अगाडि बढिरहँदा र गुरुमञ्जरी ग्रुप फेसबुक पेजको माध्यमबाट हामीलाई सुनिरहँदा अस्ट्रेलियामा रहेर आफ्नो धर्म संस्कृति सनातन धर्मको प्रचार प्रसार गर्ने र नेपालमा पनि जो पशुपति क्षेत्रमा जुन दिनदेखि कोरोना भयो गरिब दुखीहरूको लागि प्रत्येक दिन भोजन सेवा गर्दै आइरहेको त्यो संस्था नेपाल हिन्दू सोसाइटीको माध्यमबाट त्यहाँ त्यो कार्यहरू भइरहेको छ। जो अस्ट्रेलियामा रहेर पनि आफ्नो सनातन धर्मको प्रचार प्रसार, आफ्नो धर्म संस्कृतिको उत्थानको लागि लागि पर्नु भएको छ। र यो विशेष गरेर हाम्रो यो कार्यक्रमलाई त्यहाँबाट प्रसारित गर्ने, त्यहाँको ग्रुपबाट प्रसारण गर्ने भएको हुनाले त्यहाँबाट पनि धेरैले हेर्दै हुनुहुन्छ हामीलाई र युट्युबबाट पनि धेरै दर्शक एवं भक्तवृन्दहरू हुनुहुन्छ। विश्वको हरेक कुनाबाट हामीलाई हेर्नु भएको छ। आज मैले थोरै एउटा यहाँ भूमिका बाँध्नुको कारण के हो भने एउटा अत्यन्तै खुसीको कुरो फेरि यहाँहरूलाई हामी श्रवण गराउन जाँदैछौँ। किनभने त्यो नेपाली हिन्दू समाज अस्ट्रेलियाले विभिन्न क्षेत्रमा विभिन्न सेवामूलक कार्यहरू पनि गरिरहन्छ र त्यसले अस्ट्रेलियामा विभिन्न महायज्ञहरूको पनि आयोजना गर्दछ। त्यति नभइकन कहिले कहिले आरती, जो पशुपतिनाथमा आरती हुन्छ, त्यो हरितालिका तीज, सामूहिक पूजा, नवरात्रदेखि हरेक कार्यहरू अगाडि त्यहाँ बढाउने गर्दछ। र योचोटि कोरोनाको कारणले गर्दा त्यहाँ त्यत्रो ठुलो महायज्ञको आयोजना गर्ने, त्यो आयोजना सफलता हुन पनि निकै धेरै मुस्किल पर्दछ। यस कारणले गर्दा यहाँहरूलाई घर बसेरै पनि नेपाली हिन्दू यो समाजको आयोजनामा जुन हाम्रो चतुर्मास कथा पनि भइरहेको थियो र विश्वमा शान्ति होस्, समस्त दिवंगत हुनुभएका पितृहरूको पनि उद्धार होस्, सबैले आफ्नो सनातन धर्म भागवत धर्मको प्रचार, आत्मज्ञानको प्रचार होस् भन्ने उद्देश्य राखेर एउटा महायज्ञको आयोजना गर्दै हुनुहुन्छ। तर यो आयोजना कस्तो भने कसैसँग भेटघाट गर्ने प्रत्यक्ष रूपमा होइन, सिर्फ आफआफ्नै घरका टेलिभिजनहरूमा, आफआफ्ना मोबाइलहरूमा नै यो महायज्ञ हुँदैछ, श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ। र यसको लागि म नेपाली हिन्दू समाज अस्ट्रेलियाका सम्पूर्ण आयोजक बन्धुहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। साथै यो सम्पूर्ण कार्यक्रमलाई संयोजन गर्नुहुने श्रद्धेय प्रकाश ढोडारी गुरुज्यू, उहाँले अस्ट्रेलियामा रहेर पनि आफ्नो धर्म, कला धर्मको प्रचार गर्नुहुन्छ। मैले अस्ति भने नि हनुमानजीको काम गरिराख्नु भएको छ, यति ऊर्जा मिलेको छ र हजुरले श्रीमद् भागवत महापुराण अनलाइनबाटै सुनाएर सबैलाई कृतार्थ पुण्य गराउनुहोस्, हजुरका वाणीहरू प्रभावित हुनु भन्नुभयो। र यसप्रति म दासलाई यो अकिञ्चनलाई एउटा गौरवको कुरो पनि छ। फेरि त्यहाँ सङ्गीतमय कथा हुन्छ, बडा आनन्ददायक कथाहरू हुन्छ। र यहाँहरूलाई म जानकारी गराउँ, यो कार्यक्रमको लगभग हाम्रो समय फाइनल भइसकेको छ। यहाँहरूले हजुरहरूले यो फ्ल्याक्स प्रिन्ट यो बोर्डमा पनि हेर्न सक्नुहुन्छ। श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ नेपाली हिन्दू समाज अस्ट्रेलियाको आयोजनामा श्रीमद् भागवत सप्ताह महापुराण 2077 साल मङ्सिरको 8 गतेदेखि 15 गतेसम्म, यानि कि 23 नोभेम्बरदेखि 30 नोभेम्बर 2020 सम्म यो चाहिँ गुरुमञ्जरी फेसबुक पेजबाट लाइभ प्रसारण हुनेछ। साथसाथै युट्युबको हाम्रो धर्मदर्शन युट्युबबाट कथा प्रसारण लाइभ टेलिकास्ट हुनेछ। र अस्ट्रेलियाको समयअनुसार बेलुकाको 5 बजेबाट 9 बजेसम्म यो कार्यक्रम हुनेछ भने नेपाली समयअनुसार 11 बजेर बिहानको 45 मिनटबाट 3 बजेर 45 मिनटसम्म यो कार्यक्रम हुनेछ। र यो कार्यक्रमको स्वयं यो वाचन गर्ने चाहिँ सौभाग्य यहाँहरूको मायाले, यहाँहरूको चाहिँ एउटा हौसलाले नै मलाई नै स्वयं प्रदान गरिदिनु भएको छ। यसप्रति यहाँहरू सबैलाई हार्दिक नमन म गर्दछु। साथसाथै हाम्रो भक्ति सङ्गीत क्षेत्रमा राजु अधिकारीको टोली रहनेछ। साथसाथै नेपाल भारतमा पनि थुप्रै कार्यक्रमहरू गरिसक्नुभएकी चाहिँ गायिका मेनुका पौडेलको बडा सुन्दर सङ्गीतमा प्रस्तुति रहनेछ। बडा आनन्द आउनेछ त्यो समय। र प्रोग्रामहरूलाई चाहिँ यसरी हामीले त्यो तयारी गरेको कुराहरू मैले यहाँहरूलाई जानकारी गराएँ। यो उहाँहरूकै हौसला हो। त्यसैले कसैसँग भेट पनि गर्नु नपर्ने, गोविन्दका भगवानका चर्चाहरू हुने, जसले हामीलाई हाम्रो यो जीवन बिताउने तरिका, मनुष्य जीवनको कर्तव्य पथलाई अझ दिगो र दर्बिलो बनाउने त्यो श्रीमद् भागवत महापुराणले हामीलाई प्रदान गर्नेछ। थोरै समय हुन्छ, यहाँहरूको पनि इच्छा थियो, फेरि हाम्रो चतुर्मास सुन्ने दर्शकहरूलाई पनि समय कम थियो भन्नुभयो। चतुर्मासको समापनमा श्रीमद् भागवत पुरा हुने भयो, किनभने यो चतुर्मासको समाप्तिको समय हो, यो कथाको समय भनेको जुन यहाँहरूले नित्यप्रति कथा सुनिराख्नु भएको छ। लगभग हाम्रो 150 एपिसोडको पाठहरू हुने हो र त्यो अवधिसम्म अब यो कथा पनि चल्ने भएको हुनाले र अन्तिम समापनमा धुमधामबाट चाहिँ भागवतको समापनको लागि सप्ताह ज्ञान महायज्ञको आयोजना गर्ने यो हौसला उहाँहरूले प्रदान गरिदिनु भएको छ र यहाँहरूलाई पनि यो सौभाग्य प्राप्त हुनेछ। त्यसैले यो संस्थालाई हार्दिक शुभकामना पनि प्रदान गरिदिनु होला। र यो कार्यक्रम कथा सुन्ने कसरी हो त्यो हामी अगाडि बताउँदै जान्छौँ, केही गर्नु पर्दैन, हामी जहाँ छौँ त्यही ठाउँमा बसेर पनि कथाको लाभ लिन सक्नेछौँ र आनन्द आउनेछ त्यतिखेर। यी कुराहरू मैले यहाँहरूलाई जानकारी गराएँ। र अब हामीले भजन पनि सुन्यौँ पुरुषोत्तम भगवानको। आज म सुरु गर्छु एउटा त्यही भजनको एउटा शब्द मलाई याद आइरहेको छ। यहाँहरूले जो भगवानको पुरुषोत्तम भगवानको भजन सुन्नु पनि भएको छ, पुरुषोत्तम भगवानको शङ्ख चक्र साथमा सके जति सबले गरौँ दिन दुखीको हातमा। यो शब्द एउटा त्यहाँ गुनगुनाएको छ यो दास, यानि कि पुरुषोत्तम भगवानको शङ्ख चक्र साथमा भगवानका चतुर्भुज रूप छन् है। पुरुषोत्तम भगवानका कतिवटा रूप छन्? चतुर्भुज रूप छन्। एउटा हातमा शङ्ख, एउटा हातमा चक्र, एउटा हातमा गदा, एउटा हातमा पद्म। शङ्ख चक्र गदा पद्म, के हो यो चारवटा हात? र विष्णु भगवान कस्तो हुनुहुन्छ भने पुरुषार्थ यानि कि धर्म अर्थ काम मोक्ष इष्ट हुनुहुन्छ, फलदाता हुनुहुन्छ। त्यति मात्रै होइन, पुरुषोत्तम भगवान लक्ष्मीका पति पनि हुनुहुन्छ। लक्ष्मीका पति पनि हुनुहुन्छ। अब एउटा कुरो हो भक्तवृन्दहरू, भगवानका चारवटा हात संकेत के हो भन्दा धर्म अर्थ काम मोक्ष, लक्ष्मीका पति विष्णु, यानि कि सम्पत्ति भएर वैभव भएर हामीसँग धन सम्पत्ति अथाह छ भने पनि पैसालाई कहिले आफ्नो सम्झिनु हुँदैन। संकेत के हो त यसको? सम्पत्ति र वैभवलाई मात्रै आफ्नो सम्झेर त्यहाँ टाँसिनु हुँदैन। त्यो सम्पत्ति के को लागि हो? आज मसँग धन छ, आज मसँग सामर्थ्य छ, आज मसँग प्रेम छ, श्रद्धा छ भने सम्पत्ति के को लागि हो त भन्दा एउटा धर्मको लागि, एउटा अर्थको लागि, एउटा कामको लागि, एउटा मोक्षको लागि पनि हो। आज विदेशीहरू दान गर्दैन, उनीहरू अन्तिममा ट्रस्टको नाममा दिन्छन्। तर हामीलाई कुनै न कुनै बहानामा, चाहे सत्यनारायणको पूजा होस्, चाहे शिवको पूजा होस्, चाहे पुरुषोत्तम भगवानको पूजा होस्, चाहे नित्य पूजा घरमा गर्ने, हामीले एउटा चन्दन किनेर लिएर आउँछौँ, भगवानको लागि प्रसादीहरू लिएर आउँछौँ। अलिकति सुन्दर छ भने बडा सुन्दर भावले हामीले भगवानलाई सजाउँछौँ। छ भने सुवर्णका पात्रहरू पनि राख्छौँ, कहिले चाँदीका पात्रहरू राखेर भगवानको पूजा उपासना आराधना गर्दछौँ आफ्नो श्रद्धाले छ भने। यो किन भनेर भन्दा आखिरी हामीसँग भएको सम्पत्ति एउटा धर्मको लागि पनि हो, एउटा अर्थ कमाउनको लागि पनि हो, एउटा कामको लागि पनि हो, एउटा मोक्षको लागि पनि हो, पुरुषार्थ चतुष्टयको लागि। त्यसैले पैसा मेरो हो मात्रै भनेर हामीले बसिराख्नु हुँदैन। भगवानको हातमा जसरी चतुर्भुज रूप हुनुहुन्छ, धर्म अर्थ काम मोक्षको सङ्केत गर्दछ, यस्तै गरेर हामीसँग भएको सम्पत्तिले पनि चाहे धर्मको लागि होस्, सेवाको लागि, धर्मको माध्यमबाट कुनै पनि स्थानमा लगेर हामीले सेवा गर्न सक्दछौँ, पैसाले पैसा कमाउन सक्दछौँ, आफ्ना कामनाहरू पनि परिपूर्ण गर्ने, घर बनाउने सुख सुविधाहरूलाई पनि थोरै ख्याल गर्ने, र अन्तिममा मोक्षको लागि पनि त्यही धन नै आवश्यकता छ, खर्च गर्ने। धन पवित्र सेवा किए धन पवित्र करदा, मन पवित्र हरि भजन कर, होत त्रिविध कल्याण। त्यसैले कहिल्यै पैसालाई मात्रै आफ्नो सम्झिनु हुँदैन। जुन पैसा, जुन प्रेम, जुन ज्ञान परमार्थको लागि काम लाग्दछ, धर्म अर्थ काम मोक्षको लागि अलिअलि भए पनि समर्पण गर्दछौँ, त्यसले हामीलाई भगवानका चरण कमलमा, गोलोकका अधिपतिका चरण कमलमा पुर्याउँछ। यो भूमिका बाँधेँ मैले आज। अब कथामा प्रवेश गर्छौँ, नभए लेट हुन्छ। अब यी आर्षेयले, मेधावी ऋषिकी छोरी आर्षेयले के गरिन् त भनेर भन्दा पुरुषोत्तम भगवानको अनादर गरिन्। दुर्वासा ऋषि जानुभयो। तर उनलाई पछि पश्चाताप त भयो, ओहो मैले नगर्ने काम गरेँ भन्छन्। मैले बिल्कुल नगर्ने काम गरेँ। एउटा कुरो थाहा छ भक्तवृन्दहरू, प्रायश्चित्त नै परमात्मा प्राप्तिको सङ्केत पनि हो। गल्ती गरोस् तर प्रायश्चित्त जरुर गर्नु पर्दछ। हामी गल्ती गर्छौँ, प्रायश्चित्त गर्दैनौँ, पश्चाताप गर्दैनौँ, गर्न चाहँदैनौँ। त्यसैले दिनानुदिन हाम्रा पापहरू, असत्कर्महरू, वृत्तिहरू, व्यवहारहरू हैन, अनि त्यस पछाडि गएर हाम्रा गुणहरू तमोगुणमा परिरहन्छन्, सत्वगुणको स्थिति नै आउँदैन। त्यो मान्छे त्यत्तिकै उसको जीवन सकिएर जान्छ। र उनले के गरिन्, ठिक छ म अब कसैको पनि तपस्या गर्दिनँ, यदि मैले गल्ती गरेँ भने मलाई विश्वास उनै महादेवका शरणमा छन्, पार्वतीका पति, म महादेवको शरण कमलमा जान्छु भनेर यिनैले के गर्न थालिन्, भगवान देवाधिदेव महादेवको यी आर्षेयले भजन गर्न थालिन्, तपस्या गर्न थालिन्, यानि कि मन लगाएर तपस्या गर्न थालिन्। श्री नारायण भन्छ, अथारवत कल्याणी तपः परमदारुणं चिन्तयन्ति शिवं शान्तं पञ्चवक्त्रं सनातनम्। आहा, कसको ध्यान गर्न थालिन् नि? किनकि उनलाई विश्वास थियो महादेवसँग। पाँच मुख हुने सनातन देवाधिदेव महादेवको कठोर तपस्या गर्न प्रारम्भ गरिन्। अब महादेव कस्तो हुनुहुन्छ, मेरो भोलेनाथ कस्तो हुनुहुन्छ? पञ्चवक्त्रम, पाँचवटा मुख छन् भोलेनाथका, देवाधिदेव महादेवका। सनातन हुनुहुन्छ बाबा, पशुपतिनाथ हुनुहुन्छ, महा आराध्य देव हुनुहुन्छ। भुजङ्गभूषणं देवं नन्दी भृङ्गिनिषेवितम्। भगवान शङ्करका साथमा अनेक प्रकारका नन्दी, भृङ्गी, सर्पका हैन, सर्पहरू, नन्दीहरू सबै वरिपरि निरन्तर भगवानको साथैमा रहन्छन् भन्न खोजिएको छ। अच्छा, एउटा कुरो क्लियर गरिदिउँ भक्तवृन्दहरूमा, यहाँहरू धेरैले सोधेको प्रश्न पनि हो, हाम्रा युट्युबमा पनि धेरैले सोध्नुहुन्छ, भगवान शङ्करको घरमा पूजा गर्छौँ, शिवलिङ्ग राखेर हामीले पूजा गर्छौँ, तर शिवको साथमा के नन्दी पनि राख्नुपर्छ भनेर धेरैले प्रश्न गर्नुहुन्छ। के माथि सर्प पनि हुनुपर्छ माथि? कहिले कहिले पूजा गर्दै जाँदा देख्नुहुन्छ, ए ला गुरु मेरो त माथि त साँपै छैन, मेरो त नन्दी छैन भन्नुहुन्छ नि। यहाँ पार्वती पनि हुनुहुन्न। एउटा कुरो थाहा छ, भगवान शङ्कर जहाँ रहनुहुन्छ नि त्यहाँ स्वयं नाग पनि उपस्थित हुन्छन्, नन्दी पनि रहन्छन्। त्यसैले जो भगवानलाई शङ्कर भगवानको पीठ मात्रै पनि, शिवलिङ्ग मात्रै स्थापना गर्यो भने पनि सारा अरू गणेश पनि त्यहीँ, कार्तिकेय पनि त्यहीँ, मा पार्वती पनि त्यहीँ, नन्दी पनि त्यहीँ, कार्तिकेय पनि त्यहीँ, कुबेर पनि त्यहीँ, सबै वरिपरि त्यहीँ विराजित हुनुहुन्छ। छ भने राम्रै भयो। तर जहाँ भगवान शिवलिङ्ग राखियो, ए अब त्यहाँबाट सकि नसकी नन्दी पनि कहाँबाट दुई चार दिनमा खुइलिने खालको ल्याएर राखि नहाल्नु, मन खिन्न हुन्छ फेरि। यस कारणले गर्दा भयो जोड्छ राम्रो, तर जुटेन भने पनि शिवकै साथमा सबै नै हुनुहुन्छ। भुजङ्ग भूषणम देवम, क्लियर हुनु है यो कुरो। शिवलिङ्गकै पीठ मात्रै पाइयो भने पनि सारा त्यहीँ भगवानका सारा अरू नन्दी भृङ्गीहरू पनि साथैमा रहन्छ, ब्रह्माण्डका देवहरू त्यहाँ रहन्छ, आठै सिद्धिहरू पनि रहन्छ। यो कुरो छ। त्यसैले यहाँहरूले भोलेनाथको शिवलिङ्ग राखेर सेवा पूजा गर्दै हुनुहुन्छ। यसो अलिकति जल दिनुहुन्छ, बिहान भ्याएको बेला यसो स्नान गराइदिनुहुन्छ, धुपपाती बाल्नुहुन्छ, त्यही अथाह छ मेरो भोलेनाथको लागि, अरू के चाहिन्छ? अब यिनले पनि के गरिन्, यी आर्षेयले चचार दुस्सरम बाला तमुद्दिश्य परम तप पञ्चाग्निनाम च मध्येसा स्थायिनी ग्रीष्मगेरवो। यिनले के गरिन् अरे त भनेर भन्दा यिनले त्यहाँनिर चाहिँ कठोर तपस्या गरिन्, मन लगाएर तपस्या गरिन्। कसरी भनेर भन्दा पञ्चाग्निमा तापेर, यानि कि ग्रीष्म ऋतुको पालामा, ग्रीष्म ऋतु भनेको जेठ र असारको समयमा टन्टलापुर घाम राखेका छन्, पाँचवटा अग्निद्वारा यिनले तपित भएर तपस्या गर्न थालिन्। हामी त अहिले एकछिन सेवा पूजा यस्तो कसले गर्न सक्छ भन्नु त?
यस्तो पञ्चअग्नि भनेको के हो? जङ्गलमा गइन्, जङ्गलबाट मुढा लिएर आइन्, त्यो दाउराका हुन्छन् नि ठुला ठुला मुढाहरू ल्याएर पूर्वतिर एकतिर बालिन्, अनि दक्षिणतिर अर्कोतिर बालिन्, पश्चिमतिर बालिन्, उत्तरतिर बालिन्, चारपट्टि नै भयो कि भएन? अनि बिचमा बसिन्, अनि पञ्चअग्नि, अनि एउटा सूर्यको पनि ताप, त्यो माथिको टन्टलापुर घाम, त्यो टन्टलापुरको पनि घाम, त्यो बिचमा चारतिर आगो बालेर अनि भगवान शङ्करको ओम नमः शिवाय, ओम नमः शिवाय, ओम मङ्गलम ओमकार मङ्गलम शिव मङ्गलम सोमवार मङ्गलम भक्ति मङ्गलम भक्त मङ्गलम शिव मङ्गलम सोमवार मङ्गलम। बडा भोलेनाथमा समर्पित भइन्। हेमन्ते शिशिरे चैव। त्यति मात्रै होइन, गर्मीको समयमा त पञ्चाग्निमा भइगयो। अब त्यस पछाडि शिशिर ऋतुको पालामा यानि कि मङ्सिर र पुसमा त बला चिसो पानीभित्र बसेर हिउँको चिसो पानी त्यो पनि घाँटी घाँटी आउने गरी यसो मुख मात्रै देखाएर ओम नमः शिवाय, ओम नमः शिवाय। कस्तो तपस्या थियो। ओहो, यस्तो तपस्या गरिन्, यस्तो तपस्या गरिन्। यी सम्पूर्ण तपस्याहरू देखेर देवी देवताहरूको स्थान भाव डगमगाउन थाल्यो। सबैले गएर महादेवसँग बिन्ती गरे। महादेवले भन्नुभयो, यी साह्रै दुब्ली भइन्, पातली भइन्, मेधावी ऋषिकी छोरी हुन्, यिनलाई म दर्शन दिन जान्छु भनेर देवी देवताहरूलाई आश्रय दिएर भगवान शङ्कर उनले तपस्या गरेको ठाउँमा आइपुग्नुभयो। कति वर्ष तपस्या गरिन्? 9000 वर्ष तपस्या गरिन्। त्यतिखेरको समयमा आम्मामामामा मान्छेलाई 9 वर्षमा क्यान्सर हुँदैछ अहिले। अहिले त सानो सानो डायबिटिज सुगर पनि हुँदैछ। 9000 वर्ष भोलि सत्ययुगको कथा हो। सत्ययुगमा मानिसहरूको आयु कति हुन्थ्यो? लाख वर्षको हुन्थ्यो। यो आयु पनि नि यो युग अनुसार घट्दै घट्दै जान्छ नि। 1 लाख थियो, त्रेतामा आएर 10,000 वर्षको थियो, एउटा जिरो घट्यो नि त 1 लाखमा। अब त्रेतायुगबाट द्वापर युग आयो, द्वापर युगमा एउटा जिरो घट्यो, 10,000मा एउटा जिरो घट्दा कति भयो भन्ने त 1000 वर्षको भयो। अनि द्वापर युगबाट कुन युग आयो? कलयुग आयो। कलयुगमा कति वर्षको आयु हो? 100 वर्षको आयु हो। 1000मा एउटा जिरो घट्यो। फेरि अब यो थुप्रै छन्, 9000 वर्ष कसरी भयो यसका प्रमाणित कुराहरू धेरै छन्। अब तपस्या गर्दा गर्दै भगवान शङ्कर प्रसन्न हुनुभयो र ती बालिकाको अगाडि आउनुभयो। आँखाले नदेखिने दिव्य दृष्टिले मात्रै देखिने आफ्नो दिव्य स्वरूप बालिकाको हृदयमा प्रवेश गराइदिनु भयो र ती तपस्विनी, ती बालिका भगवान शङ्करको बडा कठोर तपस्या गरिरहेकी थिइन्। एकाएक महादेवलाई अगाडि देख्ने साथ बडा उनले प्रेमले आप्लावित भएर गदगद वाणीद्वारा भगवान शङ्करको उनले स्तुति गर्न थाले। बालो वाच, भगवान शङ्करको यिनले स्तुति गरिन्। के भन्दै? अय शैलजा वल्लभ प्राणनाथ प्रभु गर्भभूतेश गौरीश शम्भो तम सोम सूर्याग्नित दिव्य त्रिनेत्र मधार मुण्डास्थिमालिन नमस्ते। बडा दिव्य, हे प्रभु, हे पार्वतीका प्यारा, हे प्राणनाथ, हे प्रभु, हे भूतेश, हे गौरीश, हे अन्धकार नाशक, हे भोलेनाथ, हजुरलाई मेरो कोटि कोटि वन्दना छ। खप्परका हाडहरू मालाहरू लगाएर समस्त संसारलाई पनि वैराग्यको प्रदर्शन गर्नुहुने, संसार रूपी समुद्रमा डुबेकाहरूलाई पार तर्नुहुने हे गौरीका पति हजुरलाई मेरो वन्दना छ भनेर यी बालिकाले भगवान शङ्करको नमन गरिन्, तपस्या गरिन्, बिन्ती गरिन्। भगवान शङ्कर भन्नुभयो, हे बालिके, तिम्रो भक्तिबाट म प्रसन्न भएको छु, तिम्रो तपस्याबाट म प्रसन्न भएको छु बालिके, र तिमीलाई म कैलाशबाट वर दिन आएको छु। के माग्नुपर्छ मागिहाल, म तिमीलाई वर दिन आएको छु। वरं वरय भद्रं ते यस्ते मनसि वाञ्छितं प्रसन्नोस्मि महाभागे मामाखीद तपस्विनी। हे तपस्विनी, तिमीले वरदान माग, मलाई आफ्नो बनाएकी छौ बालिके भनेर भगवान शङ्करले भन्दा अब ती बालिकाको मनमा एउटा इच्छा थियो के 10 वर्ष हुँदाखेरि बिहे भएन मेरो भन्ने पिर थियो। उनलाई 10 वर्षको हुँदाखेरि बिहे भएन। साँच्चै भन्नुपर्दा जसलाई पनि दिएको मेरो बिहे हुँदैन, सभा सम्मेलनमा जाँदा पनि बिहे भएन, एउटै पिर थियो।
अब भगवान शङ्करलाई पनि देखेर उनको एउटै इच्छा थियो, अनि आत्तिएर बालिकाले भनिन्, बालो वाच। बालिकाले के भनिन्, हे दीननाथ, हे कृपाका सागर, मसँग यदि प्रसन्न हुनुहुन्छ भने मलाई त्यही चिज दिनुहोस्, लु माग। हे बालिके के चाहियो भन्दा बालिकाले भनिन्, बालो वाच, आत्तिएर अतारिँदै पति चाहिएको थियो। के भनिन्, पतिम देहि पतिम देहि मह्यं पति पतिमहं वृणे, पतिम देहि महादेव नान्यन्यन्मे चिन्तितं हृदि। पतिम देहि पतिम मह्यं पतिम पतिमहं वृणे, पतिम देहि महादेव नान्यन्मे चिन्तितं हृदि। कस्तो के भनिन्, आत्तिएर भोलेनाथ हे शङ्कर मलाई पति दिनुहोस् भनिन्, मलाई पति दिनुहोस् भनिन्, मलाई पति दिनुहोस्, म पति चाहन्छु, मलाई पति दिनुहोस् भनेर एउटा पति मागेको पाँचवटा पति मागिन्। बोलो शङ्कर भगवानको जय हो। पाँचवटा पति मागिन्। भगवान शङ्कर पनि भित्रबाट मुसु मुसु मुस्कुराउनु भयो। हो मिति, ल हुन्छ, तिमीलाई पाँचैवटा पति मिल्नेछ, पाँचैवटा पति प्राप्त हुनेछ भनेर भगवान शङ्कर चुप्प लाग्नुभयो। पाँचवटा पति माग्यो, पतिम देहि पतिम देहि मह्यम पति पतिमहं वृणे। तिमीले त पाँचचोटि पति पति भनेको हुनाले तस्मात् पञ्च भविष्यन्ति, तिम्रा अब पाँचवटा पवित्र पति के हुनेछन्, पति हुनेछन् भनेर भगवान शङ्करले भनिदिनु भयो। अब त ती आर्षै त छाँगाबाट खसे जस्तै भइन्, हे भगवान यो म के सुन्दैछु? किन? किनभने एउटी नारीका पाँचवटा पति, यो कसरी सम्भव हुन सक्छ? बरु समाजमा यस्तो त सुनिन्छ के न दृष्ट्वा न श्रुता क्वापि नार्येका पञ्चभर्तृका एकस्य पञ्चपत्न्यस्तु पुरुषस्य भवन्ति। एउटा नारीका पाँचवटा पति त यो देख्नै पाइएको छैन, तर एउटा पुरुषका पाँचवटा पत्नी भने जरुर देख्न पाइन्छ। यो उल्टो वर दिएर मलाई धज्जी नउडाइदिनुहोस् न समाजमा, कसरी मुख देखाउनु मैले? हार चाहिँ भन्दैछिन्, मैले पाँचवटा पति लिएर हिँड्दा मेरो भोलि समाजले के भन्छ? हे भोलेनाथ मेरो मजाक नगर्नुहोस्। संसारमा सबैभन्दा आश्चर्य लाग्दो कुरो यो हो। त्यसैले मलाई हजुरले यहाँबाट जोगाउनु होला प्रभु, मैले गल्ती गरेँ, मैले भुल गरेँ भनेर भन्दा भगवान शङ्करले भन्नुभयो, ल ठिक छ, यो व्यवस्थापनलाई म मिलाउनेछु। यो जुनीमा त तिमीलाई पाँचजना पति हुँदैनन्, तर अर्को जुनीमा चाहिँ पाँचवटै पति हुनेछन्। किन प्रभु यो जुनीमा पति हुँदैनन्? भगवान शङ्करले भन्नुभयो, तिमीलाई पति भएर पनि सुख छैन, त्यही भएर पति पति भन्दै नभन। अब शङ्करले के भन्नुहुन्छ? बोले तिमीलाई अब पति भएर पनि सुख छैन, र सुख छैन भने त्यो पति पति भनेर किन भन्नु? ल आज पति भएर भोलि चाहिँ जिन्दगी नै उजाड हुन्छ भने त्यस्तो पति किन चाहियो? त्यसैले तिमी परमपतिको चरण कमलमा जानुपर्छ। र तिमीलाई पतिको सुख किन भएन? र तिमीलाई अर्को जुनीमा पाँचवटा पति मिल्नेछन्, त्यो कसरी भन्ने प्रसङ्ग बडा चाखलाग्दो, बडा रमाइलो प्रसङ्ग आउँदैछ। अब त्यो प्रसङ्ग पनि हामी भोलि मात्रै सुन्न पाउनेछौँ। त भक्तवृन्दहरू, आजको प्रसङ्ग यति नै। यी आरसीले पाँचचोटि पति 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 भनिन्, भगवान शङ्करले भनिदिनु भयो र भन्नुभयो ठिक छ, मैले तिमीलाई भन्दै मागेको हुनाले, तर तिमीले पतिको सुख छैन यो जुनीमा, यो जुनीमा तिमीले यो शरीर अरूलाई दिनु पर्दैन, भो पतिको आवश्यकता नगर, तपस्या गर, तर अर्को जुनीमा चाहिँ पाँचवटा पति हुन्छन्। किन? यसको बहुत रहस्यमय कुराहरू भोलि हामी सुन्नेछौँ। भक्तवृन्दहरू, यति आस्था र यति प्रेमका साथमा आजको हाम्रो यो कथा, यो सत्सङ्गमा अवगाहन गरिदिनु भयो। विश्वभरिबाट हामीलाई सुनिदिनु हुने, युट्युबको माध्यमबाट, गुरुमञ्जरी फेसबुकको माध्यमबाट सुन्नुहुने यहाँहरू सबैलाई साधुवाद अर्पण गर्दै अझ खुसी, अझ उत्साहित, अझ भक्ति आनन्दका दिनहरू हामीमा आइरहन्। परमात्मासँग यही परमात्माका चरण कमलमा निवेदन गर्दै आजको कथा सत्सङ्ग बाणीलाई यहीँ विश्राम लिन्छु। तपाईँ हामी सबैको दिन आजको लागि मङ्गलमय होस्। हामी सबै बिदा हुन्छौँ। जय श्री राधे, जय श्री कृष्ण। हरे कृष्ण हरे कृष्ण राम राम राम, हरे कृष्ण हरे कृष्ण राम राम राम, पुरुषोत्तम भगवानमा लागोस् हाम्रो मन, पुरुषोत्तम भगवानमा लागोस् हाम्रो मन। हरे कृष्ण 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 हरे कृष्ण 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 हरे राम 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 हरे राम राम राम। हरे कृष्ण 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 हरे कृष्ण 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 हरे राम